जय मसीह सबैजनालाई। अनि म तपाईँहरूको मित्र पास्टर नरेश। आज हामी परमेश्वरको वचनलाई केही कुराहरू हेर्नेछौँ, जसले हामी बिना दर्शनको मण्डली, बिना दर्शनको व्यक्ति अनि बिना दर्शनको हाम्रो जीवन कस्तो हुन्छ, अथवा बिना दर्शनको मान्छेलाई हामीले कसरी चिन्न सकिन्छ, दर्शन नभएको मानिसलाई हामीले कसरी चिन्न सकिन्छ, दर्शन नभएको मण्डली हामीलाई कसरी चिन्न सकिन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। अनि आज परमेश्वरको वचनले हामीलाई बारम्बार बताउँदछ, दर्शन बिनाको मण्डली, दर्शन बिनाको जीवन चाहिँ हाम्रो जीवनमा कुनै पनि काम हुँदैन। अनि हरेक जीवनमा हरेक व्यक्तिको एउटा दर्शन हुनुपर्छ। दर्शनको मतलब सपना हुन आवश्यक छ। सपना भनेको चाहिँ एउटा लक्ष्य हुन आवश्यक छ। हरेकको जीवनमा हरेक मण्डलीको एउटा न एउटा टार्गेट हुन आवश्यक छ। अनि त्यो टार्गेट नभएको मानिस, टार्गेट नभएको मण्डली कस्तो हुन्छ, आज हामी त्यो जान्नेछौँ है। दर्शन बिनाको मण्डली, दर्शन बिनाको व्यक्ति, दर्शन बिनाको सेवक कस्तो हुन्छ भन्ने विषयमा हामी थोरै हेर्नेछौँ। अनि परमेश्वरको वचनले के बताउँदछ भने हितोपदेशको पुस्तकमा हामीलाई बताइएको छ। हितोपदेश 29:18 र 19 हामीलाई बताइएको छ। पहिलो इतिहासको पुस्तकमा पनि हामीलाई बताइएको छ। अनि धेरै ठाउँमा हामीलाई त्यो कुराहरू बताइएको छ। तर म आज चाहिँ यो दुईटा खण्डहरूबाट लिएर तपाईँहरूको बिचमा केही कुराहरू बताउनेछु। यहाँ परमेश्वरको वचनले तपाईँलाई र मलाई बताएको कुरा चाहिँ के छ भन्दाखेरि, परमेश्वरको वचनले तपाईँलाई र मलाई बताएको छ। यहाँ परमेश्वरको वचनले स्पष्ट रूपमा भनेको छ, जहाँ दर्शन छैन है, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भड्किन्छन्, तर त्यो धन्य हो जसले व्यवस्था पालना गर्छ। कुराले मात्र नोकरलाई सुधार्न सकिँदैन, तर त्यसले बुझे तापनि जवाब दिँदैन भन्दछ है। अब यहाँ दुईटा कुरा छ, जसले दर्शन प्रकाश, दुईटा कुरा हाम्रो जीवनमा, मण्डलीमा, व्यक्तिगत जीवनमा हामीलाई निरन्तर हुन आवश्यक छ। पहिलो कुरो तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको वचन चाहिँ हुन आवश्यक छ, पहिलो कुरो चाहिँ। दोस्रो कुरो दर्शन। दर्शन चाहिँ परमेश्वरले भन्नुभएको छ, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भड्किनेछन्, तर ती मानिस धन्यको हुन् भनेको छ। जहाँ दर्शन छैन, जहाँ बोध छैन, जहाँ सपना छैन, त्यहाँ चाहिँ के हुन्छ? भाँडभैलो मात्रै हुन्छ, त्यहाँ झगडा हुन्छ, त्यहाँ अशान्ति हुन्छ है, त्यहाँ पीडा हुन्छ। तर जहाँ दर्शन छ त्यहाँ पहिलो कुरो के हुन्छ? परमेश्वरको प्रकाश हुन्छ। परमेश्वरको प्रकाश मानिसहरूको बिचमा आउँछ। अनि जहाँ दर्शन हुँदैन, जहाँ प्रकाश हुँदैन, त्यहाँ चाहिँ कहिले पनि परमेश्वरले चाहनुभएको अनुसारको, येशू ख्रीष्टले चाहनुभएको सेवकाई चाहिँ त्यहाँ हुँदैन। यदि तपाईँ र म चाहिँ येशू ख्रीष्टले चाहनुभएको सेवकाई हामी गर्ने हो भने हरेकको जीवनमा, हरेक मण्डली, हरेकको सेवकको जीवनमा चाहिँ दर्शनको आवश्यक पर्छ। अनि दर्शन भएको व्यक्ति चाहिँ यस्तो व्यक्ति हुन्छ जसले आफ्नो जीवनमा दुःख, कष्ट, कठिनाइ, सतावट, खेदो, अभाव, खाँचो, जस्तो सुकै परिस्थितिमा नि उसले परमप्रभुमा आफ्नो दर्शनलाई कहिल्यै पनि उसले भुल्दैन, कहिल्यै पनि त्याग्दैन। किनभने उसले परमप्रभुमा दर्शन देखेको हुन्छ, उसले परमप्रभुबाट प्रकाश पाएको हुन्छ। त्यही कारण प्रभुले भन्नुहुन्छ, दर्शनको पहिला खोजी गर। अनि आज धेरैजना मानिसहरूले दर्शनको खोजी नगरेको कारणले गर्दा अनि मानिसहरू थाक्छ, सेवकाई गर्दा गर्दा थाक्छ, अब म गर्दिनँ, अब चाहिँ मलाई आर्थिक कुराहरूले चाहिँ साह्रै पीडा दिएको छ। अनि मानिस थाक्छ, अनि मानिस सेवकाई छोडेर अनि मानिसहरू विदेश जान थाल्छ। किनभने त्यहाँ दर्शन छैन, त्यहाँ प्रकाश छैन। प्रकाश भयो भने परमेश्वरले सबै कुरा के गर्नुहुन्छ? हामीलाई प्रकट गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। हामीलाई त्यो कुराहरू परमेश्वरले ल्याउनुहुन्छ हाम्रो नजिक। जहाँ दर्शन छ, जहाँ प्रकाश छ, त्यहाँ परमेश्वरले ज्योति ल्याउनुहुन्छ, त्यहाँ परमेश्वरको उपस्थिति छ। जहाँ प्रकाश छ, जहाँ चाहिँ दर्शन छ, त्यहाँ चाहिँ ज्योति आउँछ।
त्यही कारण परमप्रभुले उहाँले हामीलाई स्पष्ट रूपमा बताउनु भएको छ, भन्नुभएको छ। अनि आज उहाँले तपाईँलाई र मलाई बताउनु भएको कुरा चाहिँ के छ भने, पहिला हाम्रो जीवनमा दर्शनको खोजी गर्न एकदमै आवश्यक छ। बिना दर्शन आज तपाईँ र म चाहिँ मण्डलीमा सेवा गर्न सकिँदैन र तपाईँ र मेरो जीवनमा तपाईँ र म चाहिँ आत्मिक रूपमा हामी अगाडि बढ्न सक्दैनौँ। किनभने दर्शन नभएको मानिस चाहिँ थाक्छ है। दर्शन नभएको मानिस चाहिँ के गर्छ? थाक्छ। किनभने जब मानिसमा दर्शन हुन्छ नि, उसले भन्दछ कि म मेरो आफ्नो लक्ष्यलाई पुरा गर्छु, चाहे मलाई जस्तोसुकै अवस्था आओस्, जस्तोसुकै परिस्थिति आओस्, जस्तोसुकै खाँचो आओस्, जस्तोसुकै अभाव आओस्, जस्तोसुकै मलाई सतावट आओस्, जस्तोसुकै म पीडामा हौँ, म मेरो दर्शनलाई पुरा गर्दछु। अनि जसले दर्शनलाई पुरा गर्नको निम्ति अगाडि बढ्छ नि, परमेश्वरले त्यसलाई नै प्रकाश दिनुहुन्छ, त्यसलाई नै परमेश्वरले प्रकाश दिनुहुन्छ। त्यही कारण हितोपदेश, सरी, इतिहास, पहिलो इतिहासको पुस्तक 16:11 र 12 के भन्छ भने, परमप्रभु र उहाँको शक्तिको खोजी गर र उहाँको दर्शन निरन्तर खोज र उहाँले गर्नुभएका अचम्म कामहरूको स्मरण गर र उहाँलाई अचम्म कर्म र उहाँले सुनाउनु भएका फैसला स्मरण गर भन्नुभएको छ। हालेलुया, प्रभुको महिमा होस्। किनभने यहाँ परमेश्वरले भन्नुभएको छ उहाँको शक्तिको खोजी गर अनि उहाँको दर्शन निरन्तर खोजा भन्नुभएको छ। अनि आज मण्डलीमा निरन्तर खोजी नगरेको कारणले गर्दा त्यहाँ समस्या छ, त्यहाँ चङ्गाई छैन, त्यहाँ छुटकारा छैन, त्यहाँ विश्वास छैन, त्यहाँ प्रेम छैन है। किनभने त्यहाँ प्रकाशै छैन। प्रकाश नभइसकेपछि त्यहाँ परमेश्वरले गहिरो र गुप्त कुराहरू प्रकट गर्न सक्नु हुँदैन। प्रकाश नभएको ठाउँमा परमेश्वरले गहिरो र गुप्त कुराहरू प्रकट गर्न सक्नु हुँदैन। किनभने जहाँ प्रकाश हुन्छ नि, त्यहाँ वचन प्रचार गर्दा गर्दा मानिसहरू निको हुन्छ। वचन प्रचार गर्दा गर्दा मानिसहरूले विश्वास गर्छ। वचन प्रचार गर्दा गर्दा चाहिँ मानिसहरू उठेर हिँड्न सुरु गर्छ। वचन प्रचार गर्दा गर्दा मानिसहरूको हृदयलाई छुने काम गर्छ। वचन प्रचार गर्दा गर्दा चाहिँ मानिसहरू उठेर परमेश्वरको महिमा गर्न थाल्छ। जहाँ प्रकाश छ, जहाँ दर्शनको खोजी छ। उहाँले दर्शनको मात्रै भन्नुभएको छ छैन, उहाँले के भन्नुभयो? उहाँको शक्तिको पनि खोजी गरेर भन्नुभएको छ। अनि आज हामीले परमप्रभुको शक्तिको खोजी गरेकै छैनौँ। किन परमप्रभुले जे कुरा गर्नुभयो नि त्यो कुराको खोजी गर भन्नुभएको छ। अनि आज तपाईँ र मेरो दायित्व चाहिँ यो हो कि आज परमेश्वरले जुन काम गर्नुभयो, आज तपाईँलाई र मलाई त्यो काम सुम्पेर जानुभएको छ। अनि विशेष गरिकन आज हामी जुन सेवा गर्ने सेवकहरू छौँ, उहाँहरूलाई झन् परमेश्वरले अद्भुत तरिकाले भन्नुहुन्छ, मेरो शक्तिको खोजी गर, मेरो दर्शनको खोजी गर है। अनि आज हामी धेरै सेवकहरू चाहिँ दर्शनभन्दा पनि हामी आफ्नै दर्शनको खोजीमा छौँ, हैन, आफ्नै दर्शनको खोजीमा छौँ। अनि हामी होसियारी हुने समय आइसकेको छ मण्डलीहरू। दर्शन नभएको मण्डलीमा प्रकाश हुँदैन, प्रकाश हुँदैन। किनभने त्यो आफ्नै बलले, आफ्नै बुद्धिले, आफ्नै समझले मात्रै गर्ने हो। त्यहाँ जसले परमप्रभुको शक्तिको खोजी गर्दैन त्यसमा पनि परमेश्वरले काम गर्न सक्नु हुँदैन। किनभने अनि जब उसले खोजी गर्दैन, जुन व्यक्तिले खोजी गरेर परमेश्वरको काम गरिरहेको हुन्छ नि, वो व्यक्तिलाई उसले विरोध गर्न सुरु गर्छ। जुन मण्डलीको दर्शन हुँदैन, जुन मण्डलीको प्रकाश हुँदैन, अनि जो मानिसले परमप्रभुको शक्तिको खोजी गरेर अगाडि बढिरहेको हुन्छ, जुन मानिसले परमप्रभुको शक्तिको खोजी गरेर, दर्शनको खोजी गरेर सेवा गरिरहेको हुन्छ, अनि त्यो मानिसहरूको बिचमा गएर खुट्टा तान्न थाल्छ। किनभने उनीहरूको त न दर्शन छ न प्रकाश छ। प्रकाश नभएको मानिस, दर्शन नभएको मानिसको त काम हुँदैन। काम नभएपछि के गर्नु पर्यो? अरूको विरोध गर्नु पर्यो, अरूको कुरा काट्नु पर्यो है। तर दर्शन भएको मानिस चाहिँ ऊ कतै पनि अल्झिँदैन। कसले के कुरा गर्यो त्यो पनि अल्झिँदैन, कसले के भन्यो त्यो कुरातिर पनि अल्झिँदैन। ऊ एउटै कुरामा अल्झिन्छ, एउटै कुरामा अल्झिन्छ, म मेरो परमेश्वरले गर्नुभएको सेवा म कसरी गर्न सक्छु, परमेश्वरले मलाई कसरी प्रकाश दिन सक्नुहुन्छ, परमेश्वरले मेरो जीवनमा कसरी नयाँ काम गर्न सक्नुहुन्छ भन्ने मात्रै उसको लक्ष्य हुन्छ, उसको सपना हुन्छ।
अनि दर्शन नभएका व्यक्तिहरूले चाहिँ एकले अर्काको विरोधमा उठ्ने काम गर्छ, एकले अर्कालाई खुट्टा तान्ने काम गर्छ, एकले अर्कालाई विरोध गर्ने काम गर्छ, एकले अर्कालाई तुच्छ ठान्ने काम गर्छ। तर जोसँग दर्शन छ नि त्यसले निरन्तर आफ्नो लक्ष्यमा लागिरहन्छ। उसले कहिले पनि अरूलाई दायाँ बायाँ फर्केर हेर्दैन, अरूको विरोध गर्ने काम गर्दैन, अरूले जेसुकै गरोस् उसलाई मतलब हुँदैन। तर उसको एउटै हुन्छ कि लक्ष्य, परम प्रभु तपाईँले गर्नुभएको सेवा म गर्नुपर्छ, तपाईँले दिनुभएको जिम्मेवारी म गर्नुपर्छ। कति सेवाहरू त शनिबार पनि चर्च जानुहुन्न, कतिजना काममा गएको देख्छु मैले है। अद्भुत, हेर्नुहोस् त, अचम्म छ। किनभने ती दर्शन नभएकाहरू, दर्शन नभएका मानिसको बल र बुद्धिले मात्रै सेवाको निम्ति अर्पित गरेकाहरू हुन्। तर दर्शन भएको व्यक्ति नि जस्तो सुकै परिस्थितिमा पनि लडे तापनि ऊ खडा हुन सक्छ। त्यही कारण म यही कुरामा उत्साह दिन चाहन्छु कि हाम्रो जीवनमा दर्शन, प्रकाश र येशूको शक्तिको खोजी, तिनवटा कुरा चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। यदि भएन भने त्यो मण्डली जीवित हुन सक्दैन, त्यो मण्डली भाँडभैलो हुन्छ, त्यो मण्डलीमा चाहिँ शान्ति हुन सक्दैन, त्यो मण्डलीमा निको हुन सक्दैन, त्यो मण्डलीमा छुटकारा हुन सक्दैन, त्यो मण्डलीमा परिवर्तन हुन सक्दैन। त्यही कारण आज तपाईँ र मेरो जीवनमा परमेश्वरले चाहनुभएको कुरा दर्शन, प्रकाश, शक्ति, तिनवटा कुरा चाहिँ हामीले निरन्तर खोज्न आवश्यक छ। म तपाईँलाई यो कुरामा उत्साह दिन चाहन्छु अनि हामीले यो कुरा चाहिँ आज विश्वासी हामी सेवकहरूले हरेकले यो कुरा जान्न आवश्यक छ। हुन्छ, सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।